खाँदबारी नगरपालिकाको कार्यपालिकाको बैठकबाट हामीले दुई तीनवटा निर्णयहरू आज गरेका छौँ। एउटा चाहिँ कोभिड-19 कोरोना भाइरसको महामारीबाट बच्न र बचाउनको लागि वडा स्तरमा जनचेतनामूलक सामग्री तथा प्रचार प्रसार सामग्री वितरण गर्नको लागि प्रति वडालाई 50,000को दरले चाहिँ बजेटको विनियोजन गरिएको छ, जसमा 1 नम्बर र 9 नम्बर वार्ड अलिकति जनघनत्व बढी भएको कारणले गर्दाखेरि दुईटा वार्डलाई चाहिँ 75,000का दरले चाहिँ हामीले बजेटको व्यवस्था गऱ्यौँ र यो बजेटले अथवा वडाले चाहिँ आवश्यकता अनुसार थप जनचेतनामूलक कार्यक्रम यो महामारीबाट बच्नको लागि यो कार्यक्रमहरू लिएर जानुहुनेछ र भन्ने हिसाबले चाहिँ हामीले निर्णय गऱ्यौँ। अर्को चाहिँ यो नेपाल सरकारले चाहिँ लकडाउन घोषणा गरेपछि नगरपालिका, यस खाँदबारी नगरपालिका क्षेत्रभित्र दैनिक ज्यालाबाट जीवनयापन निर्वाह गर्ने श्रमिकहरूको लागि लकडाउनबाट श्रम गर्न नपाई उहाँहरूको जीवनयापन गर्नको लागि समस्या भइरहेको त्यस्ता परिवारहरूको सङ्कलन गरेर वडा समितिबाट र वडा कार्यालयबाट चाहिँ सिफारिस भएर आइसकेपछि नगरपालिकाले चाहिँ उहाँहरूलाई राहतको प्याकेज लिएर जाने र राहत प्रदान गर्ने भन्ने एउटा निर्णय गरेको छ। र यो महामारीको विरुद्धमा चाहिने खटिएका हाम्रा नगरपालिका क्षेत्रभित्रका स्वास्थ्यकर्मीहरूलाई र सवारी चालकहरूलाई खटिएको आधारमा हामीले चाहिँ प्रति व्यक्ति प्रतिदिन 1000 रुपियाँको दरले चाहिँ थप प्रोत्साहन भत्ता दिने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ।